यो जनकल्याण ट्रस्ट अब धेरै पुरानो एउटा संस्था भएको हुनाले धेरै कार्यक्रम कार्यहरू गर्दै आइरहेका थियौँ। तर अब हाम्रो क्षेत्रलाई लिएर चाहिँ कल्चरल कार्यहरू त भइरहेको थियो, कल्चरल प्रोग्रामहरू त भइरहेको थियो, तर यो क्षेत्रको जुन विकासको लागि, जुन नानीहरूको उत्थान, समाजको उत्थानको लागि चाहिँ शिक्षाको थ्रुबाट चाहिँ अपलिफ्टमेन्टको लागि चाहिँ हामीले एउटा पहल सुरु गरेको। हामी सबै जनकल्याणका ट्रस्टिजहरू, मेम्बर्सहरू, जनकल्याण सङ्घको सदस्यहरू, पदाधिकारीहरू सबै मिलेर चाहिँ हामीले समाजलाई केही दिउँ, हामीले सक्ने चिजहरू, रिसोर्सेसहरू जुटाएर चाहिँ यहाँको चाहिँ निडी नानीहरूलाई, अभिभावकहरूलाई अलिकति एसिस्ट होस् भनेर चाहिँ हामीले यो शैक्षिक सचेतना कार्यक्रम र शैक्षिक सामग्री वितरणको कार्यक्रम चाहिँ हामीले आयोजना गरेको हो। अनि यस क्षेत्र बमबस्तीका क्षेत्रको मुनिलो भाग भनौँ, लोवर बमबस्तीका सबै नानीहरू जो एकदम निडमा थिए, जसलाई एसिस्टेन्स चाहिएको थियो, उहाँहरूलाई हामीले सामग्री वितरण गऱ्यौँ। सँगसँगै उहाँहरूको अभिभावकसँग हाम्रो वार्ताहरू आदान प्रदान भयो। उहाँहरूसँग हामीले बात गऱ्यौँ, नानीहरूको लागि कसरी पढाउने, के गर्ने, कसरी उनीहरूलाई हामीले सहयोग गर्न सक्छौँ आफ्नो सानो सानो नानीहरूलाई भन्ने हामीले यहाँका विशेष वक्ताहरूले पनि उहाँहरूलाई जानकारी दिनुभयो। अब यस्तो कार्यक्रमहरूलाई गर्नको लागि हामीलाई सहयोगको खाँचो हुन्छ। सहयोगीहरू, हाम्रो धेरै सहयोगीहरू थिए, जो दाताहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यस्तो कार्यक्रमहरू अब अझै हामीले गर्न ठानेका छौँ। अब यस्तो सहयोगहरू हामीलाई धेरै दिने व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब अहिले यो छोटो अवधिको कारणले गर्दाखेरि हामीले दुई चारजना सहयोगीलाई लिएर काम गरेको। अब आउने दिनहरूमा हामी अरू सहयोगीहरूलाई पनि लिएर यस्तो यो शिक्षाको अपलिफ्टमेन्टको लागि चाहिँ गर्ने कार्यहरू, नानीहरूलाई हेल्प गर्ने काम चाहिँ यो ट्रस्टले सधैँ नै गर्ने भएको छ।
यो संस्थाबाट जुन चाहिँ अब नानीहरूलाई यो शिक्षाको बारेमा है, अब अहिलेसम्म यस्तो शिक्षाको बारेमा यस्तो कुराहरू मजाले गर्नुभयो, राम्रो गर्नुभयो। अब खाता किताबहरू वितरण गर्नुभयो, एकदम राम्रो काम हो यो। नानीहरूलाई यो गर्नु नै एकदमै राम्रो कुरा हो र राम्रो काम हो। र म भन्छु यस्तो कामहरू, यस्तो कुराहरूले गर्दाखेरि त नानीहरूले धेरै उयो शिक्षा पनि पाउने गर्छ र धेरै कुराहरू सिक्ने गर्छ, बुझ्ने गर्छ। कति कुरा कति नानीहरूलाई अब खाता किताबहरू किन्ने है, त्यस्तै प्रकारको कति अब समस्याहरू परेको होला, यसले अब धेरैभन्दा धेरै नै सहयोग पुर्याउँछ नि त। र यो काम एकदम जनकल्याण ट्रस्टले चाहिँ एकदम दामी काम गरेको, मलाई चाहिँ एकदम खुसी। यो जनकल्याण ट्रस्टका सबै सदस्यलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु यो हाम्रो गार्जेन तर्फबाट एकदम।
यो जनकल्याण ट्रस्ट अब धेरै पुरानो एउटा संस्था भएको हुनाले धेरै कार्यक्रम कार्यहरू गर्दै आइरहेका थियौँ। तर अब हाम्रो क्षेत्रलाई लिएर चाहिँ कल्चरल कार्यहरू त भइरहेको थियो, कल्चरल प्रोग्रामहरू त भइरहेको थियो, तर यो क्षेत्रको जुन विकासको लागि, जुन नानीहरूको उत्थान, समाजको उत्थानको लागि चाहिँ शिक्षाको थ्रुबाट चाहिँ अपलिफ्टमेन्टको लागि चाहिँ हामीले एउटा पहल सुरु गरेको। हामी सबै जनकल्याणका ट्रस्टिजहरू, मेम्बर्सहरू, जनकल्याण सङ्घको सदस्यहरू, पदाधिकारीहरू सबै मिलेर चाहिँ हामीले समाजलाई केही दिउँ, हामीले सक्ने चिजहरू, रिसोर्सेसहरू जुटाएर चाहिँ यहाँको चाहिँ निडी नानीहरूलाई, अभिभावकहरूलाई अलिकति एसिस्ट होस् भनेर चाहिँ हामीले यो शैक्षिक सचेतना कार्यक्रम र शैक्षिक सामग्री वितरणको कार्यक्रम चाहिँ हामीले आयोजना गरेको हो। अनि यस क्षेत्र बमबस्तीका क्षेत्रको मुनिलो भाग भनौँ, लोवर बमबस्तीका सबै नानीहरू जो एकदम निडमा थिए, जसलाई एसिस्टेन्स चाहिएको थियो, उहाँहरूलाई हामीले सामग्री वितरण गऱ्यौँ। सँगसँगै उहाँहरूको अभिभावकसँग हाम्रो वार्ताहरू आदान प्रदान भयो। उहाँहरूसँग हामीले बात गऱ्यौँ, नानीहरूको लागि कसरी पढाउने, के गर्ने, कसरी उनीहरूलाई हामीले सहयोग गर्न सक्छौँ आफ्नो सानो सानो नानीहरूलाई भन्ने हामीले यहाँका विशेष वक्ताहरूले पनि उहाँहरूलाई जानकारी दिनुभयो। अब यस्तो कार्यक्रमहरूलाई गर्नको लागि हामीलाई सहयोगको खाँचो हुन्छ। सहयोगीहरू, हाम्रो धेरै सहयोगीहरू थिए, जो दाताहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यस्तो कार्यक्रमहरू अब अझै हामीले गर्न ठानेका छौँ। अब यस्तो सहयोगहरू हामी।
धेरै दिने व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब अहिले यो छोटो अवधिको कारणले गर्दाखेरि हामीले दुई चारजना सहयोगीलाई लिएर काम गरेको। अब आउने दिनहरूमा हामी अरू सहयोगीहरूलाई पनि लिएर यस्तो यो शिक्षाको अपलिफ्टमेन्टको लागि चाहिँ गर्ने कार्यहरू, नानीहरूलाई हेल्प गर्ने काम चाहिँ यो ट्रस्टले सधैँ नै गर्ने भएको छ।